केही समय लाग्ला, तर त्यो एकता कायम हुन्छ भन्ने कुरा म विश्वस्त छु।
साथीहरू, अरू कसै केही छ? यो संसदमा प्रतिपक्षी र सत्तापक्षले प्रधानमन्त्रीको उपस्थितिलाई प्रतिष्ठाको विषय बनाउँदाखेरि यो द्वन्द्व बढ्दै गयो, यसलाई कसरी लिनुभएको?
होइन, हेर्नुहोस्, मैले पनि आफैले पनि भने कि सम्माननीय प्रधानमन्त्रीजी संसदकै अङ्ग हो कि होइन, या संसदभन्दा अलग कुनै ठाउँको टापुको सम्राट हो भनेर मैले संसदमा भने। किनभनेदेखि संसदमा प्रधानमन्त्री उपस्थित हुनुपर्ने, अझ त्यसमा पनि नीति र कार्यक्रम जो वार्षिक सरकारको नीति कार्यक्रम मात्र होइन, पद्धति प्रक्रिया र सम्पूर्ण वर्ष वार्षिक दस्तावेजको रूपमा जुन रहन्छ त्यो दस्तावेज चाहिँ नि को नेतृत्व प्रधानमन्त्रीले गर्नुहुन्छ। त्यो प्रधानमन्त्रीले उपस्थित नहुनु एक, र फेरि 3 दिन 4 दिन लाएर बहस हुने नीति तथा कार्यक्रम 6 घन्टाभित्र बहस गरेर सिद्ध्याउने यो परम्पराले लोकतन्त्र मात्र होइन, संसदभित्रका सम्मानित संसद सदस्यहरूको मैले त सम्मान गिरेको गिराउन खोजेको देखेको छु। किनभने यो त नीति तथा कार्यक्रममा ठिक छ, बहुमत अल्पमत होला, बहुमतले पारित गर्ला, तर हरेकको विचार चाहिँ त्यहाँभित्र गुन्जिने जो अवसर हो त्यो अवसरबाट वञ्चित भयो र त्यसमा पनि प्रधानमन्त्रीजी अनुपस्थित हुनु चाहिँ दुःखद कुरा हो। अघि पछिका हरेक कार्यक्रममा प्रधानमन्त्री आउन सक्नुहुन्छ भन्ने पनि कुरा होइन, किनभने अब यो विभिन्न समितिमा प्रधानमन्त्री पदेन सदस्य छ, त्यहाँ पुग्नै पर्छ, त्यस्तो म भन्दिनँ किनभने त्यो परम्परा छैन। तर संसदको नीति तथा कार्यक्रममा प्रधानमन्त्रीको उपस्थित कानुनले मात्रै लेखेर हुँदैन। कानुनमा चाहिँ नि जे लेखेको भए पनि 2015 सालदेखि 2047 सालको प्रत्येक नीति तथा कार्यक्रममा स्वयं प्रधानमन्त्रीले सम्बोधन गर्नुभएको छ र संसारभरिको प्रचलन तपाईँ बेलायत, भारत, जापान, अस्ट्रेलियामा हेर्नुहुन्छ भने नीति तथा यी संसदीय व्यवस्था भएका देशहरूमा यो नीति तथा कार्यक्रम प्रधानमन्त्रीकै नेतृत्वमा हुन्छ र प्रधानमन्त्रीले नै त्यसलाई ओन गर्ने र जवाफ दिन उत्रिनुपर्छ। अब अहिले कहिलेकाहीँ चाहिँ नि होइन हामीले परम्परा तोड्यौँ भन्ने हुन्छ। परम्परा तोड्ने हो भने 1791 को अमेरिकाको बिल अफ राइटलाई परम्परा तोड्यो भने अमेरिकाको प्रजातन्त्र रहन्छै रहँदैन। अमेरिकाको राष्ट्रपतीय पद्धति र अहिले विश्वको लोकतान्त्रिक एउटा नमुनाको रूपमा जुन थापित छ त्यो रहन्छै रहँदैन। 1215मा म्याग्ना कार्टा सुरु भएर बेलायतको लोकतन्त्र विकास हो। अब त्यो 1215को म्याग्ना कार्टालाई झिकिदियो भनेदेखि बेलायतको प्रजातन्त्र रहन्छै रहँदैन। त्यस कारणले लोकतन्त्रमा नियम कानुन सँगसँगै परम्परा पनि त्यत्तिकै महत्त्वपूर्ण हुन्छ र परम्परादेखि नियम कानुन मर्यादा हरेक दृष्टिकोणले नीति तथा कार्यक्रममा प्रधानमन्त्रीको उपस्थिति अनिवार्य हो। अघि पछि भने परिस्थिति हेरेर प्रधानमन्त्री आउने नआउने कुरामा हामीले त्यति गम्भीरतापूर्वक ल्याएको छैनौँ। त्यो पनि हामीले प्रक्रियाको निम्ति गम्भीर रूपले उठाएका हौँ। यदि नीति तथा कार्यक्रमलाई नै असफल गर्न खोजे भए त राष्ट्रिय सभामा हामी असफल गराइदिन्थ्यौँ त होइन। भर्खर आएको छ सरकार, यत्रो ठुलो बहुमत लिएर आएको छ, उसलाई हामी कुनै किसिमको डिस्टर्ब अथवा अप्ठ्यारो पार्न चाहँदैनौँ। तर के भने प्रक्रियाको कुरामा लोकतान्त्रिक प्रक्रियामा चाहिँ नि काङ्ग्रेसले कहिल्यै सम्झौता गर्दैन, अहिले पनि गरेका छैन, भोलि पनि गर्दैन।
अघिल्लो प्रतिनिधि सभाको निर्वाचनमा यहाँहरूले प्रधानमन्त्रीसँगको प्रश्नोत्तर कार्यक्रमलाई लक्षित गरेर विपक्षी दलहरूले प्रधानमन्त्रीलाई खोजेर संसद अवरुद्ध भयो। आज चाहिँ नियमित प्रक्रियामा संसद प्रवेश गर्छ कि यहाँहरू विपक्षी दलहरूले विरोध जारी राख्नु?
होइन, अब के छ भने कहिलेकाहीँ हाम्रै पालामा होस्, जसुकैको पालामा होस्, जे प्रधानमन्त्रीको दायित्व छ त्यो प्रधानमन्त्रीले निर्वाह गर्नुपर्छ। अहिले पनि प्रधानमन्त्रीले आफ्नो संवैधानिक मर्यादा दायित्वलाई निर्वाह गर्नुपर्छ, गर्नुहोस् भन्ने हाम्रो आग्रह हो। हामी अहिले पनि नेपाली कङ्ग्रेस सकारात्मक छ, देश निर्माणको निम्ति, विकासको निम्ति, राष्ट्रिय एकता जगेर्ना गर्नुको निम्ति। आजै मात्रै मैले संविधान संशोधनको सम्बन्धमा कुरा उठाएको छु, त्यो तपाईँहरूले सोध्नु भएन। वास्तवमा भन्ने भने संविधान संशोधन प्रधानमन्त्रीको अफिसको एउटा कार्यदलले संविधान निर्माण गरेर संविधान निर्माण हुँदैन। यसको निम्ति सर्वोच्च अदालतको कुनै पूर्व न्यायाधीशको संयोजकत्वमा कानुनविद, प्रशासक विज्ञ, नागरिक समाज सबैलाई समेटेर एउटा राष्ट्रिय उच्चस्तरीय महत्त्वपूर्ण आयोग गठन हुनुपर्छ र त्यस्तो आयोगले राष्ट्रिय संवाद सबै पक्षसँग, दलहरूसँग मात्रै होइन, सबै पक्षसँग राष्ट्रिय संवाद गरेर एउटा सहमतिको बिन्दुमा पुग्नुपर्छ। किनभने अहिले जुन किसिमको राष्ट्रिय अवस्था छ, वैश्विक द्वन्द्वको केन्द्रमा नेपाल छ, सामाजिक ध्रुवीकरण झन्झन विकसित भइरहेको छ। यो अनेकताभित्र एकता थापना गर्नको निम्ति सबैको सहमतिको संविधान निर्माण गर्नको निम्ति आयोगको गठन, सर्वशक्ति सम्पन्न आयोगको गठन अपरिहार्य हो भन्ने आज पनि मैले भने, फेरि तपाईँहरूको अघि पनि प्रस्तुत गरेँ। अरू तपाईँहरू केही छ?
हस् हस्, धन्यवाद।
ल।